अर्को प्रश्नमा आउँछु डाक्टर साहब, त्यो प्रश्नको जवाब तपाईँसँग लिन बाँकी छ। म यो प्रश्नमा सन्तोषजी कहाँ आउन चाहन्छु। यो सबै कुराहरू देखिरहँदाखेरि अघि पनि मैले सुरुमा भनेको थिएँ, यो कूटनीतिक क्षेत्रमा यात्रा गर्ने भनेको सजिलो कुरा होइन, होइन त।
होइन, बडो कठिन।
यो ठाउँमा जसले इच्छा व्यक्त गरेको छ, जो म हिँड्छु यसका लागि कठिन यात्रा भए पनि पाइला चाल्छु भनेर लागेको छ, यो खालको व्यथिति, यो खालको छाडापन देखिरहँदाखेरि तिनका मनमा उब्जन सक्ने विषयहरू,
होइन, के छ भने कूटनीति लडाइँ पनि एउटा हुन्छ। डाक्टर साहबले भन्नुभयो कि जहिले पनि विदेशीहरूले एउटा इन्ट्रेस्ट बोकेको हुन्छ कुनै पनि मुलुकमा जाँदाखेरि, चाहे त्यो इराकलाई लिउँ चाहे त्यो मङ्गोलियालाई लिउँ, यो स्वाभाविक हो। जस्तो अब एउटा समाजमा पनि बस्दाखेरि ठुलो घरले सानो घरलाई हेर्ने दृष्टिकोण हुन्छ, कसरी हुन्छ त्यसको चाहिँ छोरालाई हामी काम लाउँ गाई बाख्रा हेर्नलाई भन्ने एउटा हुन्छ। उसले चाहिँ कसरी त्यसको छोरालाई चाहिँ हार्वर्ड युनिभर्सिटी पढ्न पठाइदिउँ भनेर चाहिँ सोच्दैन। त्यो एउटा स्वाभाविक हो, एउटा नेचर पनि हो। तर हाम्रो पनि एउटा के दायित्व हुन्छ भने एउटा युवा समाज भएर कि हामी चाहिँ कसरी बलियो हुने हरेक क्षेत्रमा। हामीले देखाएका छौँ सानसानो मुलुकहरू पनि मिलिटरी बेसमा चाहिँ एकदम स्ट्रङ हुन्छन्। सिङ्गापुरलाई हेर्नुहोस्, मलेसिया र इन्डोनेसिया बिच चाहिँ एउटा सानो मुलुक हो, तर हरेक क्षेत्रमा चाहिँ उनीहरू अगाडि छन्। थुप्रै मुलुकहरू छन्, इजरायललाई नै हेर्नुहोस्, एउटा भौगोलिक दृष्टिकोणले जनसङ्ख्याको दृष्टिकोणले सानो मुलुक हो, तर कसरी चाहिँ वरिपरिको मुलुकहरूलाई चाहिँ हल्लाएर राखेका छन्। हामीले पनि सबैलाई हल्लाउनुपर्छ भनेर भन्न खोजेको चाहिँ होइन, तर कमसेकम हरेक विद्यामा चाहिँ हामी बलियो हुनुपर्छ। अनि कूटनीतिमा चाहिँ हाम्रो एकदमै कमजोर, हामी स्पेसली हाम्रो जेनेरेसन चाहिँ, युवा जेनेरेसन चाहिँ निकै कमजोर छौँ यो विषयमा चाहिँ।
जस्तो
र जबसम्म हामी कमजोर रहन्छौँ विदेशी हस्तक्षेप चाहिँ हुन्छै हुन्छ। त्यसमा
एउटा पुस्ताको कुरा गरौँ, जस्तो डाक्टर साहबहरूको एउटा पुस्ता थियो जसले नेपालको परराष्ट्र नीति र नेपाललाई बाहिर चिनाउनका लागि उहाँहरूले निकै पसिना बगाउनु भएको छ र त्यसको चाहिँ अब समाजले कतिको मूल्याङ्कन गरेको छ छैन, म ठ्याक्कै अहिले किटानीका साथ भन्न सक्दिनँ, तर त्यो सम्मान योग्य काम गर्नुभएको छ उहाँहरूले।
धेरै मेहनत गर्नुभएको छ
त्यसपछि चाहिँ एक खालको पुस्ताको अन्तर हुन थालेको हो कि यो क्षेत्रमा भन्ने पनि देखिँदैछ। तपाईँ सहमत हुनुहुन्छ?
भएको हो। त्यसको एउटा साइकोलोजिकल रिजन पनि छ। जब डाक्टर साहबहरूको जेनेरेसन परराष्ट्र मन्त्रालयमा जानुभयो, परराष्ट्र नीतिमा जानुभयो, उहाँहरूसँग एउटा चाहिँ आकाङ्क्षा थियो कि मुलुकलाई कसरी हुन्छ हामीले चाहिँ विश्वभरि चिनाउँ। भर्खर भर्खर हामीले युएनको सदस्यता लिएका थियौँ, भर्खर भर्खर भारतमा चाहिँ स्वतन्त्रता आएको थियो, हामी कहाँ पनि राणा शासनको चाहिँ समाप्ति भएको थियो। यी कुराहरूले मोटिभेट गरेका थिए ती कुराहरूलाई। अर्को कुरा उहाँहरूको जेनेरेसन धेरै बाठो जेनेरेसन पनि थियो। पूर्व के अरे उत्तरमा चाहिँ कम्युनिजम थियो हेर्नुहोस्, उत्तर पुरै उत्तर रसियादेखि लिएर चाइनासम्म। दक्षिणमा हेर्ने भने डेमोक्रेसी थियो, अमेरिकामा पुरानो डेमोक्रेसी थियो। बडो अचम्मको तरिकाले उहाँहरूले ब्यालेन्स गरेर लानुभयो। अहिले मैले पनि मानौँ मेरो जेनेरेसनले हामीहरूले चाहिँ यो बारेमा डिस्कसन गर्ने हो भने हामीसँग त्यति फ्रिडम छैन र त्यति क्लेभरनेस, चतुराई पनि हामीसँग चाहिँ छैन। अहिले चाहिँ धेरै मुलुक छरिपुष्ट भइसकेका छन्। हाम्रो काम गर्ने युवाहरू इजरायल पनि गएका छन्, मलेसिया पनि गएका छन् र दुवै मुलुकहरूले एकअर्कालाई मुलुकमा पनि गन्दैनन्।
डाक्टर साहब, जस्तो मैले सुरुमै पनि भनेको थिएँ, अघि पनि भनेको थिएँ, यो हाम्रो अपरिपक्वता नि परराष्ट्र नीतिमा, परराष्ट्र हामीले राजदूत बनाएर पठाउने मान्छेहरू जस्ता खालका नियुक्ति गरेर राजनीतिक दलका नेताहरूले पठाउन थालेका छन्, कोटा प्रणाली भागभन्डाका हिसाबले, यसले हामीले हाम्रो परराष्ट्र नीतिको धज्जी उडाइरहेका छौँ या यो एउटा चाहिँ कुनै पार्टी अमुक पार्टी विशेषको कार्यकर्ता भर्ती केन्द्र स्थलको रूपमा विकास हुँदै गइरहेछ, के हो?
अब हेर्नुहोस्, यसको बारेमा जति कुरा गर्यो उति आफै उदाङ हुने कुरो मात्रै हो, होइन? किनकि यो किन भइरहेछ भन्दाखेरि यसको बारेमा प्रश्न नउठेको पनि होइन, विज्ञहरूले यो कुरो गर्नुहुन्न नभनेका पनि होइनन् है। भन्दा हुँदै पनि तपाईँको चाहिँ नि जुन प्रकारबाट एउटा परिवारको सदस्यको बिचमा चाहिँ नि अंशबन्डको चाहिँ एउटा यो प्रक्रिया हुन्छ नि, त्यो किसिमबाट सत्ता सञ्चालनमा मेरो के कति हिस्सा अर्को कति हिस्सा भनेर यो सङ्क्रमणकालमा कुनै एउटा कानुनी प्रक्रिया होइन, कुनै एउटा वैध प्रक्रिया होइन, अन्तरिम विधानको अन्तर्गत छौँ। त्यसको व्याख्या पनि दुई तिनवटा पार्टीले चाहिँ नि मनोमालिनी किसिमसँग गरिरहेछन्, होइन? अब कता कता हेर्दाखेरि चाहिँ अदालतले भनेको कुरोको पनि त्यतिको चाहिँ मूल्य भएको छैन र जनमानसमा जुन एउटा अन्यलको भावना छ, बाँकी विश्वले हेर्दाखेरि प्रजातान्त्रिक धारमा लाओस् नेपाल भनेर चाहिँ सबैले हामीहरूलाई चाहिँ अलिकति धाप दिएको भए पनि उनीहरूको एउटा सीमित उ छ। हेर्नुहोस्, यहाँ आएर युरोपियन युनियनको एम्बेसडर या यो युरोपको कुनै एम्बेसडर आएर तपाईँको प्रधानमन्त्रीलाई भेट्यो भने के भन्छ भने मेरो मुलुकमा बनाए माल किन भन्छ, फलानालाई यो मेरो ठेक्कापट्टा दिए भनेर भन्छ।
तर ती व्यवसायी व्यक्ति भएको हुनाले उनीहरूले चाहिँ नि आफ्नो राष्ट्रिय स्वार्थमा गरेको कुरो क्षम्य मात्र होइन, उनीहरूको देशमा चाहिँ त्यसको सम्मान पनि हुन्छ। अब हामी गएर चाहिँ तपाईँको कसैले चन्दा उठाउनुको लागि हो, पार्टीको लागि चन्दा उठाउनु हो कि के गर्नको लागि भई, अब व्यावसायिक मान्छेको कमी होइन। हेर्नुहोस्, परराष्ट्र मन्त्रालयमा छ, म नै सम्झिन्छु है, म त तालिम प्राप्त कूटनीतिज्ञ होइन, कूटनीतिमा धेरै वर्ष मैले बिताए पनि, तर प्रोफेसर खनाल जस्ता सुरु सुरुका केही व्यक्तिहरू थिए, खल्तीमा राजीनामा लिएर हिँड्थे जहिले पनि। राजाले पनि मनोमालिन्य गर्न लाए, भाइ भतिजा पठाउन लाए भने त्यसो भएदेखि तपाईँ त यो काम अरूबाट गराउनुहोस्, म गर्न सक्दिनँ भन्ने एउटा चाहिँ चरित्र भएका व्यक्तिहरू थिए। हेर्नुहोस्, कता कता अहिले गएर अहिलेको प्रशासकीय यन्त्रलाई राजनीतिकरणको माध्यमबाट चाहिँ यति कमजोर बनाइएको छ कि सबैलाई आज्ञाकारी समूह बनाउने अनि आफू पनि चाहिँ तपाईँको चाहिँ अव्यवस्थित हुने र व्यक्तिगत व्यक्तिको परिवारको र चाहिँ समूहको स्वार्थभन्दा बाहिर जान नसक्ने किसिमबाट राज्य सञ्चालन हुँदाखेरि तपाईँले के आश गर्ने?
चरित्र, मूल्य र मान्यतामा हामी अत्यधिक स्खलित भयौँ है त्यसो भने।
अब हेर्नु, सङ्क्रमणकाल भयो, म कसैलाई
तर डाक्टर साहब, सङ्क्रमणकालकै नाममा हामीले कति कुरालाई क्षम्य मानिदिने भन्ने पनि त प्रश्न सँगसँगै आउँछ नि।
होइन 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 सङ्क्रमणकालमा मात्र होइन, हेर्नुहोस् अब चाहिँ नि जनतासँग मागेको सङ्क्रमणकालको अवधि सिद्धिएर मनोमालिन्य किसिमसँग समय अवधि आफैले चाहिँ स्वैच्छिक किसिमबाट बढाएर तपाईँ चाहिँ जथाभावी गरिराख्नु भएको छ होइन। तपाईँको चाहिँ न का संविधानको त कुरा छोडिदिउँ, बजेटदेखि लिएर सबै कुराको चाहिँ सञ्चालनमा अहिले आएको मनोमालिन्यले गर्दाखेरि कता कता मन भरङ्ग हुन्छ। हेर्नुहोस्, एउटा जिम्मेवार नागरिकलाई यो अवस्थामा बाँकी विश्वले हामीलाई हेर्दाखेरि अल्लारे देखिरहेछौँ र अहिले आएर तपाईँले विदेश नीतिको परिपक्वताको आश गर्दाखेरि विगतमा भएका संरचना, चाहे असंलग्नको कुरा होस्, चाहे ठुला ठुला राष्ट्रहरूको बिचको चाहिँ स्वार्थको बिचमा हामी कसरी बसेर चाहिँ नि आफू चाहिँ आफ्नो आत्मसम्मानलाई कसरी जगेर्ना गर्ने, बचाउने भन्ने संयुक्त राष्ट्र। अब अहिले आएर कस्तो भएको छ भन्नुहुन्छ भने त्यही अब केही दिन अगाडि संयुक्त राष्ट्रसङ्घमा नेपालको प्रतिनिधि जाने बारेमा एउटा चर्चा भएको थियो। त्यो चर्चा हुँदाखेरि कुरा के आयो भन्नुहुन्छ भने युनाइटेड नेसन्समा नेपालको ठुलो योगदान भनेको के भन्दाखेरि पिस किपिङ वर्ल्ड वाइड।
त्यो चाहिँ गौरव गर्नुपर्ने कुरा हो,
त्यो हेर्नुहोस्, त्यो चाहिँ तपाईँको चाहिँ नि पहिले राजा बलियो हुँदाखेरि पनि सुरु भएको थियो, राजा कमजोर हुँदा पनि सुरु भएको थियो, राजा नहुँदा पनि त्यसले निरन्तरता पाइरहेछ। तर पहिले प्रमुख ठाउँ ठाउँमा चाहिँ नेपाली कमान्डमा चाहिँ पिस किपिङ फोर्स हुन्थ्यो, अहिले एक ठाउँमा पनि छैन। किन भन्दाखेरि यो द्वन्द्वको क्रममा गएर चाहिँ नि नेपाली सेनाको जुन एउटा छवि छ त्यसमा पनि कता कता भित्रै आरोप प्रत्यारोप भएको सन्दर्भमा
हामी आफैले ड्यामेज गर्नेतिर लाग्यौँ होइन।
है, अब त्यसले गर्दाखेरि अहिले हाम्रो सिपाहीहरूलाई चाहिँ उनीहरूलाई चाहिएको छ, किनकि गोराहरू अलि धनी मुलुकका मान्छेहरू चाहिँ आफ्नो
त्यसको
पठाउन चाहँदैन।
जनतालाई चाहिँ जोखिममा पार्न चाहँदैनन् होइन। तर एउटा अहम भूमिका जुन नेपालले खेल्दै आएको थियो त्यसमा चाहिँ अहिले चाहिँ हाम्रो कमान्डरहरू प्रतिस्पर्धामा जान्छन्, उनीहरू छानिन्न। अब त्यही कुरो युएनमा जाँदाखेरि अहिले विभिन्न विषयहरूमा चाहिँ ऊ भएको मैले खालि यो
युएनकै सन्दर्भमा कुरा गर्दाखेरि हामीसँग अहिले समय पनि एकदम हामी अन्त्यतिर आइसकेका छौँ। जस्तो संयुक्त राष्ट्रसङ्घमा हाम्रो झन्डै 58 वर्षदेखिको संलग्नता छ, हामी त्यसका सदस्य छौँ। त्यस क्रममा हामीले कतिपय सन्दर्भमा हामीले गर्व गर्न लायक हाम्रा उपलब्धिहरू पनि हामीले प्राप्त गरेका छौँ भने कतिपय सन्दर्भमा हामी लज्जास्पद ढङ्गले लज्जाबोध गर्नुपर्ने परिस्थितिमा नि हामी पुगेका छौँ। पछिल्लो पटक डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री त्यहाँ प्रतिनिधित्व गर्न जाँदै हुनुहुन्छ। हाम्रो प्रतिनिधित्व, हाम्रो उपस्थिति, हाम्रो भाषणले कुनै तात्विक फेरबदल परिवर्तन केही हुन्छ?
भाषणले होइन, अब त्यति ठुलो महत्त्वाकांक्षा नराखौँ है, किनकि कुनै पनि भाषणले त्यत्रो चाहिँ महत्त्व चाहिँ राख्दैन। हेर्नुहोस्, किनकि संयुक्त राष्ट्रमा गएर बोल्दाखेरि तपाईँको बराक ओबामा आएको र बोलेको छ, पुटिनले आएर बोलेको छ र चाहिँ क्यामरनले आएर बोलेको छ भने आधा हल पुरा हुन्छ। नेपाल भारत जस्ता मुलुकहरूले अहिले चिनले बोल्दाखेरि पनि कता कता भरि हुन्छ। अब हाम्रो यो दक्षिणी एसियाका मुलुकहरूले बोल्दाखेरि चाहिँ एउटा चाहिँ तपाईँको सिम्बोलिक एक दुईजना मान्छे बस्छन् है, त्यही हो।
उही बिरालो बाँधेर श्राद्ध गर्ने कर्मकाण्ड पुर्याउने जस्तो मात्रै हो।
तर त्यसको महत्त्व कहाँ हुन्छ भने प्रधानमन्त्रीले गरेको सम्बोधनको विश्लेषण चाहिँ त्यो सबै सदस्य राष्ट्रका परराष्ट्र मन्त्रालयले गर्छ। त्यसको आधारमा उनीहरूको स्वार्थमा आघात पुगेको छ छैन र नेपाल बाँकी विश्वको मूल्य मान्यताको चाहिँ एउटा परिधिभित्र सम्मानित राष्ट्रको रूपमा देखा पर्छ या तपाईँको चाहिँ शङ्कास्पद रूपमा देखा पर्छ है।
अथवा गलत बाटो समातेर हिँडिरहेछ या के भन्ने कुरा चाहिँ त्यहाँ त्यसले निर्धारण
त्यसले त्यसैले नेपालको चाहिँ अस्तित्व भन्नुहुन्छ, नेपालको सम्मान भन्नुहुन्छ या नेपालको सहभागिता चाहिँ धेरै भर फरक केमा पर्छ भने के भन्यो भनेर मात्रै होइन, हामीले कुन बाटो हिँड्दैछौँ र त्यसको कार्यान्वयनमा हामी चाहिँ कति प्रतिबद्ध छौँ।
कुन बाटो हिँड्दैछ भन्ने कुरा। सन्तोषजी, जस्तो डाक्टर भट्टराई न्युयोर्क जानु भएको छ, उहाँ जुन खालको पृष्ठभूमि बोकेर जानुभएको छ नि, उहाँको पार्टीको जुन खालको पृष्ठभूमि छ र खास गरिकन अमेरिकाले अहिले पनि आतङ्कवादीको शङ्कास्पद घेराभित्र राखिराखेको सन्दर्भ छ, यो अवस्थामा त्यहाँ गएर डाक्टर भट्टराईले गर्ने प्रेजेन्टेसनले केही फरकपन ल्याउन सक्छ?
डिपेन्ड गर्छ कि उहाँले कुन चाहिँ विषयलाई त्यहाँ गएर उठाउनुहुन्छ। यदि शान्ति प्रक्रियाको कुरा गर्नुहुन्छ, यदि लोकतन्त्रको कुरा गर्नुहुन्छ र ह्युमन राइट्स मानव अधिकारका कुराहरू गर्नुहुन्छ भने उहाँले केही कानहरू चाहिँ भेटाउन सक्नुहुन्छ। तर यो प्रयास पूर्व प्रधानमन्त्री प्रचण्डजी जब जानुभएको थियो प्रधानमन्त्री हुँदाखेरि 2 वर्ष अगाडि, त्यति बेला जुन एउटा उहाँले एउटा अटेन्सन ग्र्याब गर्नुभएको थियो, त्यति बेला सायद जर्ज बुससँग भेटघाट पनि भएको थियो, होइन ओबामासँगै हो क्या, सरी बुससँग
होइन, बुझ्नु
बुझ हो।
भएको थियो। त्यति बेला जुन अटेन्सन ग्र्याब भएको थियो 2 वर्षपछि त्यति इन्ट्रेस्ट होला जस्तो चाहिँ मलाई लाग्दैन, किनभने धेरै प्रतिबद्धताहरू उहाँले जाहेर गर्नुभएको छ जुन अहिलेसम्म पुरा गरेर देखाउनु चाहिँ भएको छैन। तर यो सन्दर्भमा म एउटा डाक्टर साहबकै कुरालाई अलिकता जोड दिएर म के भन्न चाहन्छु भने यदि प्रधानमन्त्री भट्टराईले पर्यावरण र युएन पिस किपिङकै कुरा यदि उठाउनुहुन्छ भने त्यसले चाहिँ अलिकता ध्यान आकर्षण गर्न सक्छ कि, किनभने हेर्नुहोस् कुटनीतिमा के छ भने माग्नु र दिनु, हामी माग्दाखेरि 10जनाले सुन्लान्, दिँदाखेरि दिने भन्ने भएपछि चाहिँ 20जनाले सुन्छन्। पर्यावरणको विषय अहिले विश्वभरि उठिराखेको छ, त्यसमा हामी पर्यावरणमा हामीले अहिले अक्सिजन हामी प्रोभाइडिङ कन्ट्री हौँ र त्यसलाई त्यस्तै पनि राखिराख्नुपर्छ। नेपाली सेना धेरै सक्षम सेना छन्, किनभने उहाँहरूको ट्रेनिङ जुन अल्टिच्युडमा हुन्छ, जुन किसिमको के भन्छ फेसिलिटी जति कम हुन्छ हाम्रो सेनाहरूलाई ट्रेन गर्दाखेरि र जति जोखिमपूर्ण कामहरू गर्छन्, त्यसमा हाम्रो सेनाहरूमा चाहिँ हामी गौरव हुनुपर्ने कुरा छ। र युएनमा चाहिँ हामीले युएनलाई गएर चाहिँ हाम्रो सेनाहरू चाहिँ तपाईँहरूले प्रयोग गर्नुहोस् शान्ति सुरक्षाको लागि भनेपछि त्यसले मुलुकलाई पनि फाइदा हुन्छ र विश्वलाई पनि फाइदा हुन्छ। र यो चाहिँ अफर गर्नु
डाक्टर भट्टराईलाई हेर्ने नजरमा पनि फरकपन चाहिँ आउन सक्छ।
फरक पर्छ, अलि उहाँलाई अलिकता सिरियस।
धन्यवाद यहाँहरू दुवैजनालाई आजको समय उपलब्ध गराइदिनु भयो। हाम्रो निर्धारित समय सकिएको छ, यहाँहरूको समयका लागि फेरि पनि धन्यवाद।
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 आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपालको परराष्ट्र नीतिका सन्दर्भमा, खास गरिकन गणतन्त्रमा हामी जुन यात्रा गरिरहेका छौँ र हामी नयाँ संविधान निर्माणका क्रममा छौँ, यस बिचमा परराष्ट्र नीतिका विषयहरूलाई कसरी सम्बोधन, कसरी उठान गर्नुपर्छ भन्ने विषयमा हामीले अलिकति चर्चा गऱ्यौँ। यो ठुलो विषय छ, यसमा हामीले विषय मात्रै प्रवेश गरेका छौँ। समय र सन्दर्भ रहँदाखेरि फेरि कुनै अर्को कार्यक्रममा हामी यो एपिसोडलाई फेरि निरन्तरता दिनेछौँ। आजको यस कार्यक्रमबाट भने हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।